हेलो भाइ, यो चाहिँ छ नि, यो भ्लग चाहिँ छ नि, यो सरिता दिदीको लागि, सरिता दिदीलाई दुई शब्द जाओस् त। सरिता दिदीलाई, सरिता खालिङ राई दिदीलाई।
सरिता दिदी भनेको एउटा के अरे स्ट्रगल गरेर आएको एउटा महिला हो होइन। अब उहाँ चाहिँ कस्तो भयो भने अब आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेर चाहिँ एउटा युट्युबमा चाहिँ आफ्नो हुन्छ नि एउटा गजलदेखि लिएर होइन, हिँडेको ट्राभलिङ भ्लग गजल अनि एउटा के अरे ब्याङबङ भन्ने खानेकुराहरू कति खाने भनेको बारेमादेखि लिएर होइन, र प्लस भर्खर के अरे नयाँ अब युट्युबरहरू जस्तो अब कसरी गर्ने के गर्ने भन्नेको बारेमा पनि दिदीसँग बुझ्न सक्नुहुन्छ। दिदीले नै हामीलाई पनि धेरै हेल्प पनि गर्नुभयो। अब जस्तै अब फर्स्ट अफ अल अब हेल्प गरेको भनेको चाहिँ अब हाम्रो मिलन मगर अफिसियल च्यानललाई पनि त्यसले धेरै सपोर्ट गर्नुभयो होइन। ल म लगायत दाइले लगायत अरू धेरै च्यानललाई पनि त्यसले धेरै सहयोग गर्नुभयो। त्यसको लागि म त्यसलाई धेरै धेरै के अरे धन्यवाद भन्न चाहन्छु। र यो भ्लग हेरिरहनु भएको सबैजनाले चाहिँ के अरे दिदीको च्यानललाई लाइक गर्नुभएको छैन, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला अनि सेयर गर्न चाहिँ एकदम नभुल्नु होला है भन्दै आज म
सेयर हुँदैन, सब्सक्राइब भन न।
होइन त यो सब्सक्राइब गरेको मान्छेले किन सब्सक्राइब गर्नु पर्यो र, नगरेको मान्छेले
सब्सक्राइब नगरेकोले गर्नु होला भन न।
जस्तै अब सेयर गरेपछि नयाँ मान्छेले हेर्ने हो नि त,
Like, comment, share and subscribe.
त्यो मैले भनेँ होला नि त।
ल भने ल।
अनि यो तपाईँले यहाँ आएर मैले बोलेर हुन्छ त यो लगाएर तपाईँलाई
ओके, के हुन ल। अनि अन्तिममा यति हो।
अन्तिममा के अरे यो भन्दै के दिदीको च्यानल चाहिँ चाँडोभन्दा चाँडो एकदम होइन, चाँडोभन्दा चाँडो 100K होस् होइन, र त्यो 100K भएर हामीले चाहिँ 100K को केक काटौँ
ए बा,
चाहन्छु मैले। I wish
okay भाइ, thank you भाइ, thank you, thank you.
भन्नु होला अनि फेरि के बोल्ने भने फेरि अझै के मैले सोच्नुपर्छ।
Okay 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 ल, हाम्रो दिसन बस्नेत भाइको कुरा सुनिहाल्नुभयो सबैजनालाई। र यहाँ चाहिँ अब म साकुरा फुलेको देखाउन गइरहेको छु।
मेरो
एकदमै साकुराहरू फुलिरहेको छ सेतोमै, तपाईँले हेर्न सक्नुहुनेछ। अनि यहाँ साथीहरू हुनुहुन्छ, दुईजना साथीहरू, अज्ञात अनि हाम्रो डमर सर, अज्ञात सर दुईजना हुनुहुन्छ।
अलिक त्यहाँ नसर्नु है मिलन, पछाडिबाट गाडी
अनि यहाँ दिपाई भइहाल्यो।
दाइलाई मेरो पाला हान्नु अब उताबाट हान्ने हान्यो
अनि उता चाहिँ याक्थुम्बा योगेन दाई हुनुहुन्छ, उता योगेन दाई हुनुहुन्छ। एकछिन म यहाँ भ्लग गरिरहेको छु। र तपाईँले हेर्न सक्नुहुन्छ साकुरा एकदम फुलेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ कोरोना कारणले गर्दाखेरि जान दिइरहेको छैन। यो भित्र चाहिँ एकदम रमाइलो छ अरे, तर कोरोना कारणले गर्दाखेरि जान दिइरहेको छैन। त्यही भएर हामीले एकदम राम्रो राम्रो भिडियोहरू चाहिँ खिच्न पाएनौँ। तैपनि बाहिरबाट भए पनि हामीले खिचेको छौँ। कस्तो हुन्छ हेर्नुहोला, एकदम रमाइलो छ। फोटो खिच्ने मान्छेहरू, भिडियो खिच्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ। रमाइलो छ।
मिलन सर यता बाटोमा हेर, गाडीमा रुटै बसिदिनु सक्यो।
यहाँ गाडी आइरहेको छ, हामी सडकको बिचमा बसेर भिडियो खिचिरहेको छौँ र सबैजना सडक बिचमै बसेर फोटो खिचिरहेको छ, किनभने यहाँ गाडी त्यति आउँदैन। यो चाहिँ भित्रको साइड हो, बेटा गाडी हो, हेर्न सक्नुहुनेछ। एकदम आकाश पनि खुलेको छ, एकदमै रमाइलो छ। बिहानभरि पानी परिरहेको थियो, अहिले चाहिँ एकदमै हल्का हल्का घाम लागिरहेको छ। तपाईँ के भन्नुभयो दाइ?
यहाँ हाम्रो योगेन्द्र हुनुहुन्छ। के दाइ के भन्नु त, के गर्नु पर्यो?
यहाँ आउन यसो खिच्दौ न पहिला, यहाँ हेर न अनि पो थाहा हुन्छ त।
ल ल ल ल भन्नु त, ल म के खिचिदिनु पर्यो?
त्यो अफ गर न पहिला।
दुई चार शब्द जाओस् न त यो भिडियो। ल यो चाहिँ हाम्रो सरिता दिदीको चाहिँ च्यानलबाट आउँदैछ यो भिडियो चाहिँ होइन।
मैले के भन्नु,
र सरिता खालिङ राई दिदीको च्यानलबाट चाहिँ यो भिडियो आउँदैछ र तपाईँले दुई शब्द भनिदिनु सरिता खालिङ राई दिदीलाई।
म उहाँलाई
ल
पर्सनली चाहिँ अब हाम्रो चिन्या छैन, तर पनि अब उहाँको भिडियोको लागि चाहिँ मैले बोलिदिनु पऱ्यो भने यहाँ हामी आज कोरियामा यो चेरी ब्लोजम अहिले फ्लावर जुन फुल्ने समय हो, जुन चाहिँ मार्च अन्तिम र अप्रिल फर्स्ट विक चाहिँ यो समय हो। कोरियामा धेरै ठाउँहरू छ यसरी चेरीको यो फुलहरू हेर्ने स्पोटहरू त, तर अब के छ भने हाम्रो चाहिँ त्यही समयको चाहिँ अभावले गर्दा चाहिँ टाढो जान सकिएन हामीले। त्यो भएर यहाँ हामी बसेको नजिक।
त्यही त अब लाग्दैन होला हौ।
माथि माथि हिमाली भेगमा, माथि माथि